अरे हुनुहुन्छ। हजुर।
अनि रुद्र सर, रुद्र सर खै त? रुद्र सर अध्यक्ष
क्रस क्रस हान्छ, क्रस।
अस्ति इलेक्ट्रिकबाट आउनुभएको पर्मिसन ऊ चाहिँ ग्राउन्डको होइन। उहाँहरूले के अरे भनिदिनु भएको जुन के अरे उहाँहरूलाई कन्सर्न भएको प्यासेज चाहिँ योहरू हो। यो चाहिँ विदिन 10 डेजमा चाहिँ रिकभर हुन्छ।
रिकभर हुन्छ,
आउट अफ फिल्डको चाहिँ सर्टेन एरियामा बाँकी छ, अरू ठाउँ त अलमोस्ट उहाँहरूले नै हेरेर के अरे त्यसमा चाहिँ नो इस्यु भनेर जानुभयो।
अरूमा त ठिक छ।
अरूमा ठिक छ।
अनि त्यो के भन्छ, अब यो ग्राउन्डको त यो भयो होइन, अनि हाम्रो यता परिषदबाट को आउनु भएको छ त?
हजुर, परिषदबाट सरहरू आउनुभयो होला, सचिव नै आउँछु भन्नुभएको थियो।
परिषदबाट गरिराख्नु भयो तपाईँले नै हो नि होइन?
हजुर, परिषदबाट हामीले
ए होइन, मैले तपाईँले भएको परिषदले अरू अरू विषयहरू
भित्र नगइदिनु ल, बाहिरै बसिदिनु ल।
यो चाहिँ 10 दिनमै रिकभर हुन्छ,
10 दिनमा लाइक हामीले यो चाहिँ नयाँ प्लान्टेसन हो, जुन ठाउँमा हाम्रो हेभी डिस्ट्रोय भएको थियो। अरू त
पिचमा प्रब्लम यहाँ र सेन्टरमा अलि त्यो सेन्टरमा
त्यति हो।
ऊ त्यो पोस्टतिर के के छ?
अनि गोल पोस्टमा पोस्टतिर अलमोस्ट फाइनलै भइसकेको छ, अलिअलि जस्तो सर्टेन प्याचेस
जे होस् 10 दिनमा सबै हुन्छ।
लाइक हुन्छ नि, सर्टेन प्याचेसहरू छ, त्यो चाहिँ हामीले फेरि अर्को कहीँबाट ल्याएर रिप्लेस गर्दा पनि मिल्छ, त्यसलाई प्रब्लम हुँदैन।
काटेर राख्ने।
काटेर राख्दा पनि मिल्छ।
अनि अब हुन त तपाईँहरूसँग सम्बन्धित हो, बिग्रिएको कारण चाहिँ के रहेछ? कि मेन्टेनेन्स नभएर कि
होइन, यो नेचुरल त यस्तो हो, नेचुरलको चाहिँ नेचुरल ग्रासको चाहिँ लिमिटेड आवर्स युज गर्ने एउटा जुन के अरे यसले जुन थिकनेस ऊ हुन्छ इयरली मिनिमम के अरे म्याक्सिमम् 400 आवर्स युज गर्ने हो। त्यो एकचोटि डिस्ट्रोय भएपछि फेरि रिभाइभ गर्नलाई वा रेडी हुनलाई फेरि सर्टेन मेन्टेनेन्स होइन, अब पानीको उहरू स्रोतहरू अनि फर्टिलाइजर अरू कुराहरू मेन्टेन गर्नै पर्छ। त्यसलाई चाहिँ रिकभर गर्न टाइमै चाहिन्छ।
भनेपछि पछिदेखि यस्तो बिग्रियो भनेदेखि चाहिँ हामी के प्याचै गर्ने कि के गर्ने?
होइन, हामीले चाहिँ टाइम राखेर पहिला जस्तो हाम्रो अहिले गरिरहेको चाहिँ जस्तो बिग्रियो डिस्ट्रोय भयो होइन, खेल्दा खेल्दा बिग्रियो जान्छ यो होइन, युज गरिसकेपछि वा धेरै युज गर्दाखेरि अब सम लिमिटेड युज गर्दा प्रब्लम हुँदैन, बिग्रिहाल्यो भने चाहिँ हामीले फेरि सेम टाइम जस्तो टाइम एउटा फ्रेम लिएर अनि केही अरू केही एक्टिभिटिज नगरेर यसको मेन्टेनेन्स मात्र गरेपछि अनि फेरि जस्ताको जस्तै हुन्छ।
अनि युजेसमा त्यो एकचोटि हामीले जानकारीहरू पाउँदाखेरि खेलकुद बाहेकका गतिविधि अथवा असान्दर्भिक खेलहरू भएर भन्ने पनि एकचोटि, किन भन्दा यो त बिचमा यहाँ इभेन्टहरू भएर डिस्ट्रोय भयो भन्ने पनि थियो नि त।
त्यो कुरा त अब पहिलाको कुरा हो, त्यो बेलामा मैले ग्राउन्ड जिम्मा लिएको थिएन। त्यो बेला त अब हामीले त अप्रिल 1देखि लिएको, अप्रिल 1देखि लिइसकेको, त्यसपछि चाहिँ कुनै पनि इभेन्टहरू भएको छैन।
तपाईँले लिनुभएको कति भयो? ए रिसेन्टै हो। ठिक छ, जाउँ। ऊ के भन्छ, खेलकुद महाशाखाको प्रमुख आउनुपर्ने।
सर।
अब मनोज भाइ, त्यो अघि बिहान तपाईँ दिनुभएको पार्टलाई चाहिँ अब कसरी समाधान गर्ने?
अब जस्तै यो ग्राउन्ड त भइसकेको छ होइन, अब यो लाइटहरू कति लाइटहरू बलेको छैन, त्यसको स्विचहरू गर्दा हुन्छ। अब जस्तै त्यो लाइटहरू अलिकति त्यो ट्र्याकतिर जम्मैतिर हेर्ने हो भने ट्र्याकतिर अलिकति बेसी ट्र्याकलाई पनि हुँदो रहेछ, त्यो चाहिँ टेक्निसियनले हेर्नुहुन्छ।
लाइटको त पोजिसन मिलायो भने आउँछ 1000 लग्छ।
आउँछ है। फेरि त्यसको अल्टरनेट के भन्दाखेरि डे टाइममा म्याच गर्दा मिल्छ होइन, त्यो अर्को अल्टरनेट चाहिँ भनेको हामी चाहिँ लाइटै लाइक
3:30 बजे गरिदिने भयो, लाइटै मिलाएर गर्नुपर्छ भने लाइटको पोजिसनिङ मिलायो भने ग्राउन्डमा पुग्छ।
होइन, बिहान अध्यक्षले भन्नुभएको छ के गर्नु भन्दा पहिला चाहिँ लाइटको अहिले जुन भनेकोलाई पहिला एकचोटि चेक गरौँ, त्यो नै भयो भने त इभिनिङ पनि गर्न सक्यौँ होइन, त्यो भएन भने चाहिँ डेवाला गर्नु पऱ्यो।
लाइट त अस्ति नै त्यो एफसीको उहाँले चेकै गरेर जानुभयो।
मुख्य हामीलाई चाहिँ अहिले सेफ्टी सर्टिफिकेट चाहिँ, स्टेडियम सेफ्टी सर्टिफिकेट चाहिँ अब कसले दिने भन्ने, म्युनिसिपालिटीले दिने हो कि परिषदले दिने हो कि होइन, त्यो चाहिँ अहिले चाहिँ
त्यसको के रहेछ इन्टरनेसनल प्र्याक्टिसेस के रहेछ?
जसको ओनरसिपमा छ उसैले दिने भन्छ भन्न चाहिँ होइन।
परिषदले दिनुपर्ने हो, परिषदले दिन्छ भने
मैले स्याम्पल पनि पठाइदिएको थिएँ उहाँको इन्जिनियरिङ डिपार्टमेन्टमा।
सरहरू त आउनुभयो।
त्यसको चाहिँ अब रेक्ट्रोफिट गर्दाखेरिको अब रिपोर्टहरू भएदेखि सजिलो हुने भनेर हामीले पनि कोसिस गरेको। अब त्यो रेक्ट्रोफिट गर्दाखेरिको रिपोर्टहरू पनि अब ठ्याक्कै अब
किनभने यहाँको एउटा इतिहास अलिकति नमिठो इतिहास चाहिँ त्यो एकचोटि स्ट्याम्पिड भयो नि त होइन, त्यो पनि कन्सिडर गर्नु पर्यो।
स्ट्याम्पिड सर होइन। अनि यहाँ चाहिँ पहिला उता पनि 15-16 स्टेप थियो होइन ह्याङ्गिङ भएको, अनि प्याराफिट चाहिँ हटाउँदाखेरि चाहिँ हुन्छ भनेर रिपोर्ट दिएर अनि बल्ल यो गरे हो।
ए, यो चाहिँ लाइट मटेरियल होला, त्यो हेभी होला होइन।
लाइट मेटेरियल युज गरेर अनि रेक्ट्रोफिट गरेर यो पिलर सिलर जम्मै चाहिँ अलग्गै बनाएर गरिसके भएर पहिला यसमा चाहिँ 3000 प्लस अट्थ्यो, अहिले 2200 मात्रै अट्ने हो।
अनि यहाँको प्राविधिकले अहिले त्यो सेफ्टी सर्टिफिकेसन नदिएको कारण चाहिँ के थाहा छ त?
अनि उहाँले चाहिँ मैले मात्रै कसरी दिने भन्ने कुरो छ होइन, म मात्रै एक्सपर्ट होइन भन्ने कुरो छ। उहाँको एक्सपर्टबाट चाहिँ बाहिरबाट एक्सपर्ट लिएर आएर गरौँ भन्ने चाहिँ उहाँको सुझाव।
आइसक्नु हो।
नभए यसो गर्ने कि बिहान सल्लाह भए जस्तो म नत्र महाशाखालाई के रिक्वेस्ट गरिदिन्छु भन्दा सबैको ओनरसिप र जिम्मेवारी पनि हुने गरेर, किन भन्दा अहिले त नागरिकहरू पनि सचेत छन् होइन, बरु तिनटैको एउटा जोइन्ट जस्तो बनाएर यसो के हो त प्यारामिटर्सहरू भनेर होइन, त्यसरी गर्ने क्या। त्यो भयो भने भोलि के मेसेज पनि जान्छ भन्दा जोइन्ट हिसाबले गयो भने त जिम्मेवार निकायहरू सबैको त्यो पनि भयो होइन।
हजुर हजुर
जस्तै एन्फाबाट अलिकता यो प्राविधिक साइडबाट इन्टरनेसनल यो बुझियाहरू पनि भयो, यताबाट प्राविधिकै भयो, इन्जिनियर्स नै होला, मन्त्रालयबाट नै इन्जिनियर हो कि हाम्रो त्यो सम्बन्धित शाखाको मान्छेले गरेर जोइन गरेर गर्दा पनि हुन्छ कि। किन सरकार अब सर्टिफिकेसन गर्ने भने के सरकारले कसैलाई अथोरिटी दिने हो कि सरकारले गर्ने हो होइन, सो त्यसभन्दा त्यो गरेर गर्दा पनि हुन्छ कि। किन अहिलेको लेटर कोसँग छ?
मैले यहाँ छ।
एन्फाले खेलकुद परिषदलाई दिएको लेटर। अब अहिलेको सबैजनाको चिन्ताको विषय र हामीले गर्नु खोज्यो भने यही यति त भन्यो नि त।
हजुर।
अनि यो तपाईँहरूले उता कम्युनिकेट गर्दाखेरि के भनेको छ, केही रिप्लाई आएछ?
अनि चाहिँ यो चाहिँ अनिवार्य भनेको छ। अरू त अब हामीले मिलाउन सक्छौँ कलर
मन्त्री अघि आइसक्नु त, हामी त मन्त्रीज्यू ढिला हुन्छ भन्दै थियौँ।
ए त्यही त, म त रुद्र सर महाशाखा सर
यो चाहिँ कलर कोडेड नभएर ब्ल्याक एन्ड व्हाइटलाई पनि उनीहरूले एक्सेप्ट गरेको छ सर होइन।
गरेछ
यो चाहिँ कलर कोडेड फ्लोर प्लानमा चाहिँ प्रब्लम छैन। यो स्टेडियम सेफ्टी सर्टिफिकेट चाहिँ कहाँबाट इस्यु गर्ने, कसरी गर्ने भन्ने चाहिँ अहिले मुख्य अहिले समस्या राज सरसँग हामीले कुरा गर्दा कसरी दिँदाखेरि होइन यो चाहिँ हुन्छ भन्ने कुरो।
भनेपछि अब यो ग्राउन्डको पार्टमा अघि उहाँले स्पष्ट
लाइटको त पोजिसन मिलायो भनेदेखि आउँछ 1000 लक्ष।
आउँछ है। फेरि त्यसको अल्टरनेट के भन्दाखेरि डे टाइममा म्याच गर्दा नि होइन, त्यो अर्को अल्टरनेट चाहिँ भनेको हामी चाहिँ लाइटै लाइक
3:30 बजे गरिदिने भयो, लाइटै मिलाएर गर्नुपर्छ भने लाइटको पोजिसनिङ मिलायो भने ग्राउन्डमा पुग्छ।
होइन, बिहान अध्यक्षज्यूले भन्नुभएको छ के गर्ला भन्दा पहिला चाहिँ लाइटको अहिले जुन भनेकोलाई पहिला एकचोटि चेक गरौँ, त्यो नै भयो भने त इभिनिङ पनि गर्न सक्यौँ होइन, त्यो भएन भने चाहिँ डेवाला गर्नु पऱ्यो।
लाइट त अस्ति नै त्यो एफसीको उहाँले चेकै गरेर जानुभयो।
मुख्य हामीलाई चाहिँ अहिले सेफ्टी सर्टिफिकेट चाहिँ, स्टेडियम सेफ्टी सर्टिफिकेट चाहिँ अब कसले दिने भन्ने, म्युनिसिपालिटीले दिने हो कि परिषदले दिने हो कि होइन, त्यो चाहिँ अहिले चाहिँ
त्यसको के रहेछ इन्टरनेसनल प्र्याक्टिसेस के रहेछ?
जसको ओनरसिपमा छ उसैले दिने भन्छ भन्न चाहिँ होइन।
परिषदले दिनुपर्ने हो, परिषदले दिन्छ भने
मैले स्याम्पल पनि पठाइदिएको थिएँ उहाँको इन्जिनियरिङ डिपार्टमेन्टमा।
सरहरू त आउनुभयो।
त्यसको चाहिँ अब रेक्ट्रोफिट गर्दाखेरिको अब रिपोर्टहरू भएदेखि सजिलो हुने भनेर हामीले पनि कोसिस गरेको। अब त्यो रेक्ट्रोफिट गर्दाखेरिको रिपोर्टहरू पनि अब ठ्याक्कै अब
किनभने यहाँको एउटा इतिहास अलिकति नमिठो इतिहास चाहिँ त्यो एकचोटि स्ट्याम्पिड भयो नि त होइन, त्यो पनि कन्सिडर गर्नु पर्यो।
स्ट्याम्पिड सर होइन। अनि यहाँ चाहिँ पहिला उता पनि 15-16 स्टेप थियो होइन ह्याङ्गिङ भएको, अनि प्याराफिट चाहिँ हटाउँदाखेरि चाहिँ हुन्छ भनेर रिपोर्ट दिएर अनि बल्ल यो गरे हो।
ए, यो चाहिँ लाइट मटेरियल होला, त्यो हेभी होला होइन।
लाइट मेटेरियल युज गरेर अनि रेक्ट्रोफिट गरेर यो पिलर सिलर जम्मै चाहिँ अलग्गै बनाएर गरिसके भएर पहिला यसमा चाहिँ 3000 प्लस अट्थ्यो, अहिले 2200 मात्रै अट्ने हो।
अनि यहाँको प्राविधिकले अहिले त्यो सेफ्टी सर्टिफिकेसन नदिएको कारण चाहिँ के थाहा छ त?
अनि उहाँले चाहिँ मैले मात्रै कसरी दिने भन्ने कुरो छ होइन, म मात्रै एक्सपर्ट होइन भन्ने कुरो छ। उहाँको एक्सपर्टबाट चाहिँ बाहिरबाट एक्सपर्ट लिएर आएर गरौँ भन्ने चाहिँ उहाँको सुझाव।
आइसक्नु हो।
नभए यसो गर्ने कि बिहान सल्लाह भए जस्तो म नत्र महाशाखालाई के रिक्वेस्ट गरिदिन्छु भन्दा सबैको ओनरसिप र जिम्मेवारी पनि हुने गरेर, किन भन्दा अहिले त नागरिकहरू पनि सचेत छन् होइन, बरु तिनटैको एउटा जोइन्ट जस्तो बनाएर यसो के हो त प्यारामिटर्सहरू भनेर होइन, त्यसरी गर्ने क्या। त्यो भयो भने भोलि के मेसेज पनि जान्छ भन्दा जोइन्ट हिसाबले गयो भने त जिम्मेवार निकायहरू सबैको त्यो पनि भयो होइन।
हजुर हजुर
जस्तै एन्फाबाट अलिकता यो प्राविधिक साइडबाट इन्टरनेसनल यो बुझियाहरू पनि भयो, यताबाट प्राविधिकै भयो, इन्जिनियर्स नै होला, मन्त्रालयबाट नै इन्जिनियर हो कि हाम्रो त्यो सम्बन्धित शाखाको मान्छेले गरेर जोइन गरेर गर्दा पनि हुन्छ नि। किन सरकार अब सर्टिफिकेसन गर्ने भने कि सरकारले कसैलाई अथोरिटी दिने हो कि सरकारले गर्ने हो होइन। सो त्यसभन्दा अगाडि त्यो गरेर गर्दा पनि हुन्छ कि। किन अहिलेको लेटर कोसँग छ?
मैले यहाँ उही छ।
एन्फाले खेलकुद परिषदलाई दिएको लेटर। अब अहिलेको सबैजनाको चिन्ताको विषय र हामीले गर्नु खोज्यो भने यति त भन्यो नि त।
हो,
अनि यो तपाईँहरूले उता कम्युनिकेट गर्दाखेरि के भनेको छ, केही रिप्लाई आएछ?
उनीहरूले चाहिँ यो चाहिँ अनिवार्य भनेको छ। अरू त अब हामीले मिलाउन सक्छौँ इभ्याकुएसन कलर कोडेड,
मन्त्री अघि आइसक्नु त, मन्त्रीज्यू ढिला हुन्छ भन्दै थियौँ।
ए त्यही त, म त रुद्र सर महाशाखा सर
यो चाहिँ कलर कोडेड नभएर ब्ल्याक एन्ड व्हाइटलाई पनि उनीहरूले एक्सेप्ट गरेको छ सर होइन।
गरेछ
यो चाहिँ कलर कोडेड फ्लोर प्लानमा चाहिँ प्रब्लम छैन। यो स्टेडियम सेफ्टी सर्टिफिकेट चाहिँ कहाँबाट इस्यु गर्ने, कसरी गर्ने भन्ने चाहिँ अहिले मुख्य समस्या राज सरसँग हामीले कुरा गर्दा कसरी दिँदाखेरि होइन यो चाहिँ हुन्छ भन्ने कुरो
भनेपछि अब यो ग्राउन्डको पार्टमा अघि उहाँले स्पष्ट पारिदिइहाल्नु भयो, यो चारवटा चिजको क्ल्यारिटी चाहियो। यो स्टेडियम भवन सुरक्षा सर्टिफिकेट के छ रुद्र सर यसको?
होइन, मैले त्यही त अघि उहाँसँग कुरा गरेको, थर्ड पार्टी हो कि भनेको होइन, राखेपले लेखे हुन्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू होइन, उहाँहरूको त्यही अनुसार कोअर्डिनेसन भएको छ।
हामीले
जसको ओनरसिपमा स्टेडियम छ उसैले दिने
अब राखेपले आफैले लेख्नलाई त के समस्या भएर आफूले बनाएको स्ट्रक्चर आफ्नो स्ट्रक्चर यस्तो छ भन्ने छँदैछ, त्यो हुन्छ भने त्यो पनि समस्याको कुरो त भएन। तर हुने नहुने त्यो चाहिँ अब क्लियर पहिले चाहिँ होइन कम्युनिकेसन उतापट्टि चाहिँ हुनु पऱ्यो त्यसको बारेमा। इभ्याकुएसन प्लान पनि हामीले यसरी यहाँ केही इमर्जेन्सी आयो भने, डिजास्टर भयो भने यहाँबाट चाहिँ हाम्रो एक्जिट हुन्छ, यहाँबाट यस्तो हुन्छ भन्ने देखाइदिने त होला, त्यो पनि ठुलो कुरो भएन।
लेख्नु उहाँहरूले
अब कलर कोडेड फ्लोर प्लान भनेको पनि यो के यसको त के गइसकेको छ भन्नुभएको थियो होइन,
त्यो डायग्राम जस्तो होला,
फ्लोर वाइज चाहिँ कलर कोडेड। हामी आजकल 5 स्टार होटलहरूमा हजुरहरू देख्नुहुन्छ नि, हामी जहाँ बसिरहेको हुन्छ त्यो प्लान, त्यो फ्लोरको प्लान हुन्छ, बसेको ठाउँ कलर कोड हुन्छ क्या, अनि कुन कुन ठाउँमा के के छ भन्ने कुरो त्यो हो प्लान खास त।
हो, त्यो पनि त समस्याको कुरो भएन
त्यो खासै ठुलो समस्या भएन।
त्यो भएन,
होइन।
त्यो ब्ल्याक एन्ड व्हाइट पनि एक्सेप्ट गरेको।
अब यो रिस्क
त्यो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरकोमा बन्द हो
एक नम्बर मात्रै हो हजुर, एकछिन हजुर।
हो, अब यो risk analysis specific to the stadium भन्ने यो पनि हामीले नै यस्तो यस्तो छ भनेर एनालाइसिस गर्ने हो, आफैले राखेपले नै गर्ने हो।
होइन,
यो यस्तो यस्तो छ सर, यो रिस्क एनालाइसिसमा कस्तो छ भने अब के रिस्क हुनसक्छ गेम गराउँदाखेरि, रिस्कहरू त धेरै किसिमको आउन सक्छ। जस्तै सानो कुराहरू दुई टिम बिचको सपोर्टरहरूको बिचमा झडप भयो, त्यसलाई कसरी एनालाइसिस गर्ने, यो कुराहरू भने एउटा त्यो रिपोर्ट लेखेर दिने हो। यो रिपोर्टको पनि मैले सुनेअनुसार चाहिँ अस्ति कहिले हो सङ्घबाट, फुटबल सङ्घबाट नै यो रिस्क एनालाइसिस फ्लोर यो इभ्याकुएसन प्लानहरूको यिनीहरूको ट्रेनिङ भएर रहेछ एएफसी समवेयर, उहाँहरूले कोही पठाउनु भएको छ, के हो त त्यो हामीलाई थाहा छैन। हामी प्राविधिक हौँ, यहाँको प्राविधिक भए पनि हामी त्यस्तोमा कुनैमा पनि हामी अहिलेसम्म हामीले पार्टिसिपेट गरेका छैनौँ र अहिलेसम्म भएको हामीलाई थाहा छैन। अस्ति मैले के थाहा भयो भने त्यहाँबाट जानुभएको छ, उहाँलाई पनि ल्याएर कसरी गरेर त त्यहाँ त केही ट्रेनिङहरू त गयो होला, त्यो हिसाबमा चाहिँ केही त
को जानुभयो?
यो प्राविधिक मान्छे होइन अब यो
फिडब्याक त हुनुपऱ्यो। फेरि एएफसी र फिफाको होइन प्राविधिक नभए पनि त्यहाँ त केही त अब हिन्ट्सहरू दियो होला नि। अब बसेर कसरी बनाउने हो त्यसलाई, के एउटा विज्ञ एउटालाई रिपोर्ट लेखाउने हो कि, ती कुराहरूमा जानु पऱ्यो।
यसमा भनौँ न यो एएफसीको ठ्याक्कै स्ट्यान्डर्ड के हो भन्ने कुराको हिसाबले उहाँहरूले हेर्नुभएको छ।
हजुर हजुर, त्यो स्ट्यान्डर्डहरू के पनि हजुर त्यही हो।
त्यो स्ट्यान्डर्डलाई अलिकति एन्फाले नै गाइड गरिदिनु भयो भने राखेपले त गर्नलाई
त्यस होइन उहाँ हामीले चाहिँ
होइन हामीसँग
त
त्यसको चाहिँ यसको चाहिँ कस्तो हुन्छ भन्ने कुरो मैले उहाँलाई पठाइदिएको छु, मेरो
भएको चिजहरू त हामी त्यो गर्दा गर्दा हामी त तयार छौँ,
अनि यसो तपाईँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, गेम किन हुँदैन त?
वाट्सएपमा भयो होइन मेसेन्जरमा। त्यो खालि यो एक नम्बरको मन्त्रीज्यू
यसैमा त हामी बस्नुपर्ने त्यसैमा भयो।
बस्नु पऱ्यो नि, त्यही भएर त आज हामी त्यहाँदेखि यहाँ आएको छौँ
हजुर हजुर
मुख्य
हजुर हजुर,
त।
एक नम्बरको चाहिँ कसले दिने कसरी दिने भन्ने चाहिँ
अनि यो चाहिँ यसो गर्नु, यसमा यसो गर्नु रुद्र सर, यसमा अब खेलकुद परिषदको प्राविधिकले यसमा स्पष्ट पारिदिनु, यो सर्टिफिकेसन आफूले गर्ने कि अरूले भन्ने हामी कहाँ आउनु पऱ्यो।
एक नम्बरलाई
किन भन्दा नियामक निकाय उहाँहरू, सङ्घहरू उहाँहरू, अहिले मन्त्रालयले त यो चिजमा अप्ठ्यारो भएर पो आएको त, जिम्मेवार त उहाँहरू हो नि त। हामी त फेसिलिटेट, यो तपाईँलाई भन्नुभएको जस्तो सहजीकरण, त्यो तपाईँहरूलाई कसरी एक ठाउँमा ल्याएर काम गराउनलाई मात्र आएको हो।
सहजीकरणको हजुर हजुर हजुर
तपाईँहरूको क्षेत्राधिकारमा तपाईँहरूले गरे भए त हामी गेम हेर्न आउँथ्यौँ होला होइन।
हजुर हजुर,
अब यो लाइटको को आउनुभयो प्राविधिक?
लाइटको भने ऊ हाम्रो हरिभक्तजी हुन्छ, उहाँहरू चाहिँ अब इलेक्ट्रिसियन हो उहाँहरू। अब यो के छ भने चाइनिजले यो 13औँको लागि हजुर,
उहाँलाई भन्न दिनु, उहाँलाई भन्न दिनु।
के छ भने 13औं साफको लागि हामीले चाइनाले यो नयाँ लाइट चेन्ज गरेको सर। त्यति सब चाइनाले गरेको हो। यसमा हामीसँग प्राविधिक दुईजना, इलेक्ट्रिसियन दुईजना मात्र छौँ अहिले सर। यो लिफ्ट चलाउनलाई पनि दुईजना नै चाहिन्छ। यो चाइनाबाट राखेको 13औं साफको लागि राखेको, त्यति बेलादेखि केही गरेको छैन सर।
त्यसमा अहिले के छ, मतलब कुनै
तर यसमा
अब गेम
सिमहरू मर्मत गर्नुपर्ने, नबल्ने त्यस्तो केही छ समस्याहरू?
नबल्ने भनेको चारवटा जति नबल्ने छ सर। यो सामान हामीसँग यहाँ छैन, चाइनाले कुनै ऊ पनि दिएको छैन, एउटा स्टक पनि माल दिएको छैन सर। यो त चाइनाबाटै मगाउनु पर्ने हुन्छ।
होइन, अनि पहिला के गर्ने गरेको थियो मैले भन्दा पहिला बिग्रिँदा पनि चाइनाबाटै मगाउँथ्यो कि यो पहिलोचोटि बिग्रियो
होइन, पहिला यो पहिलोचोटि नै भइरहेछ अहिले। पहिला यो 13औं साफदेखि अहिलेसम्म 3-4वटा बिग्रेको छ, बनाएकै छैन सर अहिले।
अलिकति म कुरा राख्छु। हामी साफ 8औं साउथ एसियन गेम गर्दाखेरि 1999मा त्यो बेला चाइनिज सरकारबाट ग्रान्टमा ट्र्याक, फ्लड लाइट, स्कोरबोर्ड र साउन्ड सिस्टम यो चाहिँ ग्रान्टमा चाइनिज सरकारले हामीलाई यहीँ आउनुभयो र यहीँबाट बनाएर उहाँहरू जानुभएको। त्यसपछि यो फ्लड लाइट त्यो बेला राखेको फ्लड लाइटमा चाहिँ धेरै उनीहरूले स्पेयरहरू धेरै छोडेको थियो त्यो बेला, जबकि अहिलेसम्म पनि त्यो बेलाको स्पेयर हामीसँग छ स्टकमा, त्यो बेलाको फर्स्ट टाइमको।
स्टकमा छ?
अनि यो 13औँको लागि फेरि यो धेरै अब त्यो बिचमा पनि बिग्रिन्थ्यो, बिग्रेपछि हामीले चाइनिज सरकारलाई एम्बेसीमा लेखेर पठाउँथ्यौँ, उहाँहरूले हामीलाई चाहिँ मर्मत चाहिँ गरिदिइरहनु भएको थियो। अब यो 13औँ सागको लागि हामीले फेरि उहाँहरूले यो पनि बिग्रिसकेको थियो, यो सबै रिकन्स्ट्रक्सन फेरि गरिदिनु भयो, उहाँहरूले ट्र्याक पनि गरिदिनु भयो, स्कोर बोर्ड त माथि तान्नुभयो, हामीले छाना बनाइसकेपछि तल परेको थियो, माथि लगेर स्कोर बोर्ड पनि हालिदिनु भयो, यो चारवटै फेरि फेरिदिनु भयो सबै टोटल लाइटहरू नै। पहिले स्क्वायर टाइपको थियो, अहिले सबै गोलो ल्याएर राउन्ड टाइपमा हालिदिनु भयो। अहिले चाहिँ कुनै स्पेयरहरू कुनै पनि छोडेको छैन उहाँहरूले। मेन कुरो के छ भने यसको कुनै पनि डाटाहरू हामीसँग छोडेको छैन र यसको हामीसँग भन्ने हो भने टेक्निसियन पनि हामीसँग छैन। उहाँहरू त दुईजना इलेक्ट्रिसियन हो, उहाँहरूलाई के एउटा ट्रेनिङ दिएको थियो भने कसरी बाल्ने भन्ने कुरोहरू हो, त्यो बाल्ने कसरी निभाउने कसरी अपरेट गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो मेन्टेनेन्सको कुरामा उहाँहरू सक्षम हुनु भएन, हामीसँग त्यो दक्ष जनशक्ति पनि छैन। त्यसले गर्दा अब एउटा कुरो के रह्यो भन्दाखेरि यो फ्लड लाइटले हामी योभन्दा अगाडि वर्ल्ड कप क्वालिफाइङ गेम पनि खेलाउँ, अरू इन्टरनेसनल पनि धेरै खेलाउँ यही लाइटले पनि हामी। तर अहिले आएर यो लाइटमा अब के कुरा हो, अब के छ भने हिजो कि अस्ति कहिले इन्सपेक्सन आएको, तपाईँहरू त आउनुभएको थियो है, हामीलाई त्यो जानकारी पनि छैन, हामीलाई थाहा पनि मलाई चाहिँ थाहा छैन होइन होला त्यो हामीलाई भने मलाई उहाँहरूलाई थाहा भयो, उहाँहरू आउनुभयो होइन।
फ्राइडे शुक्रबार छ सर है। त्यो चाहिँ परिषदलाई नै सोधेर हामीले शुक्रबार बोलायो फेरि। तपाईँलाई चाहिँ थाहा नहोला, सोमबार बोलाउने कि शुक्रबार बोलाउने भनेर परिषदमा सोधेर शुक्रबार बोलाऊ भने चाहिँ बोलाएको फेरि हामीले पत्र पनि पठाएको, जम्मै पठाएको।
अब त्यो ठिक छ, त्यो त ठिकै छ। अब यसपालि चाहिँ लाइटमा अलिकति प्रब्लम आज हिजो हामीले अब त्योबाट हामीले थाहा पायौँ, न्युज आयो त्योबाट थाहा पायौँ।
फेरि
लाइटमा पनि हिजोसम्म त्योभन्दा अगाडिसम्म लाइटकोमा कुनै कमेन्ट थिएन, तर यसपालि कमेन्ट आयो।
परिषदलाई चाहिँ सबै कुरा थाहा छ, नथाहा
यसो गर्नु, यो कस्तो भयो भन्दा अब त्यही त यस्तै भएर सम्बन्धित मान्छे सबै यहाँ भएको, अझ परिषदको त बोर्ड सदस्यले पनि
लाइटको लक चाहिँ अब
हजुर
आज उहाँले पनि यो इनिसिएटिभ लिएर तपाईँहरू आउनुभयो। यसो गरौँ, मैले भने अब जिम्मेवारी उसले उसलाई भन्यो, यो कोअर्डिनेसनको कमी देखियो यहाँ परिषद र सङ्घ बिचमा, तर उद्देश्यमा कमी कमजोरी छैन, गेम गरौँ भन्ने त सबैजना हो नि त होइन, गेम गराएर त त्यो छैन।
सही कुरो, हजुर हो, हजुर
अब म स्पष्ट रूपमा दुईवटा कुरा माग गर्छु तपाईँ मार्फत, खेलकुद महाशाखा प्रमुख मार्फतबाट म माग गर्छु, यो चिजहरू कम्युनिकेसन गरेर त्यहाँ गर्नुपर्ने चिजहरू तपाईँहरूले गराउनु गरेर यो क्राइटेरिया पालना गरिदिनु पर्यो। अर्को यो केही गरी यहीँ अहिले चलाएर पुग्ने नपुग्ने भने जस अहिलेको लागि बेस्ट हाम्रो प्राविधिक भने उहाँ नै भएकोले गर्दा यो चलाएर के छ भन्ने एकचोटि चाहिँ रिपोर्ट पनि उहाँहरूलाई गरिदिनु पर्यो। के गरी नपुग्ने छ भए अघि भने जस्तो विकल्प लिएर दिउँसो गेम गर्ने भए पनि गर्नु पर्यो। किन भन्दा ग्राउन्ड त जे जसो रिकभर 10 दिनभित्र त उहाँले जिम्मा लिनुभएको छ, 10 दिनभित्र तयार गरिदिन्छु भन्नुभएको छ।
हजुर हजुर रिकभर हुन्छ। हजुर
भनेपछि अब नहुने चिजहरूलाई हुने बनाउँदै काट्दै लानु पर्यो भन्नु चाहिँ ग्राउन्डको टिक भयो। अब लाइटको के हो त, आज राति एकचोटि चेक गरेर हामीले यहीँ मिलाउने हो कि अथवा गर्न सक्ने मान्छेसँग सहयोग माग्ने हो कि? स्टेडियम सेफ्टी सर्टिफिकेटको बारेमा अब तपाईँले यो कसले दिने भन्ने कुरा हाम्रो बुझाइअनुसार चाहिँ यो परिषदले नै गर्ने हो। अब यसमा के छ, त्यहाँबाट हुँदैन भए अरू ठाउँबाट गर्ने भए भौतिक पूर्वाधार मन्त्रालयमा लेख्नुपर्ने हो कि कहाँ लेख्नुपर्ने हो भन्ने कुरा आउनु पर्यो।
होइन।
हजुर
अब यो बाँकी यो तिनवटा चिज भनेर चाहिँ मेरो विचारमा एन्फा यसको लागि अझ बढी जिम्मेवार किन हुनु पर्यो भन्दा यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उसले माग्यो होला होइन, कसले के गर्ने भन्ने कुरामा क्लियर हुनु पर्यो होइन।
अनि हामी त्यसमा त हामी सहयोग गर्छौँ बनाऊँ भन्ने कुरो हामीले
अनि यो चिजको रिपोर्ट चाहिँ मलाई 5 दिनमा चाहियो। अब नगरे मान्छे सबै लिखित स्पष्टीकरण दिनु पर्यो होइन, किन भएन भन्ने चाहिँ दिनु पर्यो क्या, बाहना होइन कि। अनि त्यसपछि ठ्याक्क कसले नगरे थाहा हुने भयो क्या, कम्युनिकेसन नभए हो कि भनेर। कम्युनिकेसन भने यहीँ काठमाडौँमा यहीँ कम्युनिकेट गर्ने हो नि त होइन। यो कुरा त मलाई त कहाँ लाज लाग्छ भन्दाखेरि मन्त्रालय आउनु परेकै लाज लाग्छ। यत्रो नेपाल सरकारको 1 अर्ब चान्चुन तलब भत्तादेखि लिएर सबै चिज हामीले यहाँ पठाएको छौँ, कर्मचारीले त काम गर्नु पर्ला नि त। मन्त्रालयमा त 55-57 जना छौँ हामी होइन। अब यता सङ्घले पनि यो कोअर्डिनेसनहरूमा भएन भन्दै अबदेखि पत्र पठाउँदाखेरि चाहिँ खेलकुद महाशाखा पनि तोकेर पठाउनुहोस्, खेलकुद परिषदलाई मात्र होइन कि त्यसपछि हाम्रो महाशाखाको जिम्मेवार मान्छेले पत्र बुझे कि बुझेन भन्ने कुरा अनि हामीलाई बल्ल ध्यान। आज त मौखिक थाहा पाएको हो नि त, तपाईँले पत्र पठायो भन्नुहुन्छ, उहाँले जानकारी पाएको छैन भनेर भन्छ। हामी कसलाई पत्याउने कसलाई नपत्याउने? जनताले यसो हेर्दाखेरि चाहिँ मन्त्रालयले के पनि होइन, यहाँ जिम्मेवार निकाय त यत्रो छ त यहाँ होइन, घाँसकै लागि भनेर अलग्गै मान्छे रहेछ, यहाँ बत्तीकै लागि भनेर अलग्गै मान्छे रहेछ। अब यो हरेक घाँस उम्रिएको छ कि छैन भने मन्त्रालयले हेर्न आउनुपर्ने भए हो त यो परिषद के को लागि त त्यसो भए होइन। सो त्यसले गर्दाखेरि 5 दिनभित्र भोलि नै बरु यसको के तयारी गर्नुपर्छ, महाशाखा प्रमुखजीले उहाँहरूसँग समन्वय गरेर गर्नु। अझ बोर्ड सदस्यजीलाई पनि उहाँले नै योपालि जे छ भने उहाँले यसको इनिसिएटिभ लिएर आज हामी यहाँ यति हेर्न बुझ्न पनि आउन पाएको छौँ। 5 दिनभित्र यो कति दिन बाँकी छ अब यो गेम होला 28 दिन होइन, त्यो भएन भने अब यो अहिले भनेका मान्छेहरू जिम्मेवार हुन्छ, त्यतिभित्र गेम गर्नु पर्यो।
अहिले मन्त्रीले भनिरहँदा यहाँ केही समस्या त देखिँदैन त। जस्तै तपाईँहरूको फ्लड लाइटको पनि खासै अब कतिवटा बिग्रिया छ, त्यो एकपल्ट खोजी खोजी गरौँ न, हेरौँ एकपल्ट बजारमा खोजौँ, होइन भने मगाउन प्रयास गरौँ होइन।
सर फ्लोरलेसको लागि समस्या छ सर। बिग्रेको भन्दाखेरि पनि माथि हाइटमा जानुपर्छ। हामी प्राविधिक दुईजना मात्र छौँ सर।
त्यसको विकल्प के छ, कतिवटा बिग्रिया हो, कहाँ पाइन्छ, बजार पनि खोजौँ, मगाउन सम्भावना हुन्छ कि धेरै टाढा पनि छैन, अहिलेको जमानामा आउन पनि सक्छ चाँडै, त्यो कुरा बुझौँ। अलिकति समस्या भनेको बाँकी त जस्तै हाम्रो चाहिँ हामीले आफैले बनाएको संरचना हाम्रो सेफ्टी छ भन्नलाई हामीलाई के गाह्रो भयो र? आफैले बनाएको हो, रेट्रोफिट गरे हो, सबै त गरे हो भनेदेखि सेफ्टी सर्टिफिकेट हामीले आफैले दिँदा एएफसीले मान्छ, आफैले लेख्ने हो भन्नुहुन्छ उहाँहरू। यदि त्यही हो भने त हामीले हाम्रो यो संरचना यस्तो यस्तो छ, यो गेम गराउनलाई चाहिँ सेफ्टी छ भनेर लेख्नलाई समस्या नहोला होइन।
यसलाई यसो गरौँ सर, अब हामी टेबलमै बसेर सबै कुरो कङ्क्रिट हिसाबमा जाने गरी बसेरै गरौँ, कसो होला सर?
हुन्छ, किन नहुने?
उहाँहरू बस्नुहुन्छ, सर बस्नुहुन्छ, हामी बस्छौँ। यसलाई कसरी लाने कङ्क्रिट हिसाबमा हामी जाने गरी बसेर छलफल गरौँ।
मलाई 5 दिनमा चाहिँ यसको प्रगति चाहियो। 5 डेजमा मलाई एटलिस्ट मैले भने यसको प्रोग्रेस छ भन्ने कुरा चाहियो। रुद्र सर, यो तपाईँहरू जिम्मेवारहरू बस्नुहोस्,
होइन, ठिक छ मन्त्री।
हजुर,
कसरी बस्नुहुन्छ, बन्द कोठामा बस्नुहुन्छ, 24 घन्टा बस्नुहुन्छ, कसरी गर्नुहुन्छ, 5 दिनभित्र के कहाँ भन्ने कुरा चाहियो। त्यसपछि अरू थप हामीले बरु परराष्ट्रसँगै समन्वय गर्नुपर्ने हो कि के गर्नुपर्ने हामी पनि गरौँ होइन सर?
ठिक छ, हुन्छ। के थप अन्जना होला?
हजुर नाम के अरे? यता आज उता परिषदको प्रतिनिधित्व गरेर बोर्ड सदस्य नै हुनुहुन्छ होइन, जिम्मेवार मान्छेहरू हुनुहुन्छ।
हुन्छ।
सचिव साहब पनि आइसक्नु भयो? ल सचिव साहब पनि हुनुहुँदो रहेछ।
ए
उपाध्यक्ष
म त पोखरा भन्ठाने।
पोखराबाट अघि नै फर्किसक्नुभयो।
अब यसको के गर्ला भन्दा सचिव साहब, 5 दिनभित्र चाहिँ 28 दिनपछि गेम हुने गरेर प्रगति विवरण चाहिँ हामीलाई चाहियो भने
त्यसो खासै ठुलो समस्या देखिँदैन यहाँ, खालि कम्युनिकेसन कोअर्डिनेसन मात्रै अलिक कम हो कि जस्तो बुझाइ हो कि हाम्रो, त्यस्तो ठुलो समस्या त
त्यही मात्र देखिन्छ।
होइन, मैले अध्यक्षज्यूलाई बुझ्न खोजेको चाहिँ यो एएफसीको मान्छे आयो नि नेपालमा,
खासै देखिँदैन होइन।
हजुर,
यो तपाईँसँग भेट भयो, तपाईँको महासचिवसँग भेट भयो?
मसँग भेट भएन, भेट भएन हाम्रो।
मेरो क्वेसन मात्रै, तपाईँको एएफसीको मान्छे हामीसँग समन्वय गरेर आएको हो?
भेट भयो, भेट भएन, होइन, हामीसँग सम्बन्ध गरेर
कोसँग समन्वय गरेर आएको? त्यसपछि यहाँ अनुगमन गर्यो, राष्ट्रिय खेलकुद परिषदलाई थाहा छ, हामीसँग सम्पर्क गराउनु भयो, भेट गराउनु भयो?
थाहा छ। होइन, तपाईँहरूलाई खबर गरेर नै तपाईँहरूले नै बिहिबार आउने शुक्रबार आउनु बोलाउनु भनेर शुक्रबार बोलाएको र यहाँनिर को को आउनुभएछ परिषदको?
होइन, नै यो यसो गरौँ,
यहाँ बिहान आउनु भएको थियो ग्राउन्ड हेर्नलाई, सारा म्यामहरू हुनुहुन्थ्यो।
यहाँ
अनि फ्लड लाइटको लागि हाम्रो दाइ सबै टेक्निसियनहरू सबै हुनुहुन्थ्यो।
सुन्नुहोस् है, तपाईँ कहाँ एएफसीको प्रतिनिधि जो यहाँ ग्राउन्ड इन्सपेक्सनको लागि आएको थियो, एन्फाले तपाईँसँग मिटिङ गराउनु भयो?
हामीसँग कुनै कन्सल्ट भएको छैन, अघि नै त्यो कुरो भइसकेको छ अध्यक्षसँग कन्सल्ट चाहिँ हामीसँग भएन।
त्यही कोअर्डिनेसन र कम्युनिकेसनकै कमी देखिया हो कि।
अब परिषदबाट चाहिँ शारदा म्याम उहाँहरू हुनुहुन्थ्यो होइन।
बिहान आउनु भएको
त्यो के भएको भने
को को थियो एन्फाको स्टाफ?
परिषदलाई नै सोधेर हामीले मान्छे यसरी आउँदैछ।
एन्फाको स्टाफ को थियो?
म थिएँ, सञ्जीव मिश्र दाई हुनुहुन्थ्यो।
सञ्जीव मिश्र र तपाईँ। एएफसीको प्रतिनिधि वर्ल्ड कपको क्वालिफाइङ म्याचको लागि आइरहँदा एन्फा नेतृत्वसँग भेट नहुनु, परिषद र मन्त्रालयको प्रतिनिधिसँग भेट नहुनु, यो कस्तो खालको समन्वय गर्दैछौँ हामी भन्ने कुरा हो क्या मेरो प्रश्न।
होइन, उनीहरू त मैदानको ऊ हेर्न आएको हो होइन,
होइन, आफ्नो सोधेको थियौँ।
होइन, ठिक छ, मैदानमा यो पुगेन त्यो पुगेन भने त्यो विषयसँग सम्बन्धित एन्फा फुटबलको गभर्निङ बडी, त्यसपछि स्पोर्ट्सको नेपालको स्पोर्ट्सको गभर्मेन्टको बडीसँग मिटिङ गराएर यी कुराहरू तपाईँहरूको अपुग छ, यी कुराहरूलाई कति दिनमा के के गरेर पुरा गर्न सकिन्छ।
होइन उसले त्यो भन्न सक्दैन सर, उसले त्यो भन्न सक्दैन होइन। एएफसीले प्राविधिक पठायो, उसले प्राविधिक उसको रिपोर्ट एएफसीलाई दिन्छ, एएफसीले एन्फालाई पठाउँछ।
हामीले भेटेर हामीले म्यानिपुलेट गर्न पाएन,
के पत्र आयो हामीलाई? पत्र आयो हामीलाई, लेटर
अब
पत्र आइरहेछ
आयो।
मैले नबुझेको,
हजुर। लेटर आउने बित्तिकै मैले सदस्य सचिवलाई ज्यूलाई जानकारी गरेर छु, हजुरलाई भेट्नु
हामीले भेटेर उहाँलाई चाहिँ म्यानिपुलेट गर्न पाएन, यो गरिदिउँ त्यो गरिदिउँ गर्न पाएर
मैले चाहिँ तर सिओ साहबलाई भनेको थिएँ, सदस्य सचिवज्यूलाई चाहिँ तपाईँले इन्फर्म गर्नु है
खोज्दाखेरि हजुरलाई उ गरिरहेको छु र त्यो लेटर र हामीले पठाएको लेटर चाहिँ मैले
गरेँ
भने।
प्रदीपजीलाई एएफसीको लेटर र ऊ चाहिँ प्रदीपजीलाई अघि
इन्फर्म उहाँलाई इन्फर्म तपाईँलाई गरेको छु होइन।
सरलाई
उहाँलाई त अब
उपलब्ध गराइरहेछु।
इन्फर्म चाहिँ तपाईँबाटै गर्नु है भने मैले।
हजुर,
अनि अब हिजो पनि के भयो भने
थौमनजीलाई त सोधेरै शुक्रबार बोलाएको है।
त्यो पत्र आउने बित्तिकै मैले सदस्य सचिवज्यूलाई सम्पर्क गरेँ, हजुरसँग सम्पर्क हुन सकेन, मैले एएफसी महासचिवलाई सम्पर्क गरेँ होइन। यो हामी 10 दिनभित्र हामी यो यसलाई मेन्टेन गर्न सक्छौँ भन्ने हाम्रो ऊ भयो। अनि त्यस पछाडि हाम्रो सिओ साहब सदस्य सचिवज्यूलाई भेट्न आउनुभयो, म पनि बेलुकी आएँ, भेटेँ सदस्य सचिवज्यूसँग। अब यसरी गरौँ भनेर भन्दाखेरि हुन्छ उहाँ पठाउनु भनेर भन्नुभयो। हामीले हिजो त्यो पत्र पठाइरहेछौँ होइन। अब यो 10 दिनभित्र यो कुनै ठुलो समस्या छैन, कुनै ठुलो समस्या छैन। अब हामीले परिषदमा अब प्राविधिकले सदस्य सचिवज्यूलाई नै एन्फा अध्यक्षलाई नै भेटिरहनु त्यो आवश्यक छैन। उसले काम गर्यो, गयो, रिपोर्ट बुझायो, उसको काम त्यति मात्रै हो। अब त्यो रिपोर्ट अनुसार हामीले कसरी उ गर्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अब जसरी हजुरले इनिसिएसन लिएर आइदिनु भयो होइन, अब यो 10 दिनभित्र अब के अरे घाँसको उसले हाम्रो थमन भाइले 10 दिनभित्र पुरा हुन्छ भनेर भनिरहेछ होइन। अनि हजुर अब यो अलिकति अब प्राविधिकले त जे देख्यो त्यही उ गर्छ होइन, त्यही रिपोर्ट पठाएको मात्रै हो।
अलरेडी एक लेभलको भइसकेको नै छ।
तर अब हामी पनि हाम्रो लेभलबाट पनि कुरा चाहिँ भइरहेको छ होइन। त्यही अनुसार हिजो हामीले
यसो गर्नु न, यसो गर्नु, मैले भने यहाँ देखिया चाहिँ के भन्दाखेरि अघि हाम्रो महाशाखा प्रमुखजीले भन्नुभएको जस्तो कोअर्डिनेसनको अभाव देखिया छ। उद्देश्यमा सबैजना स्पष्ट। यो अब जस्तै उतापट्ट एएफसीको रिप्लाई के आउँछ होला एकचोटि कुरौँ, तर त्यो बिचमा हामी हाम्रो आन्तरिक तयारी त गर्दै गयौँ होइन।
हजुर
त्यही भएर मैले अहिले के भने भन्दा यो 5 डेजभित्र एटलिस्ट यसले चाहिँ यो चाहिँ फेरि अवसरको रूपमा पनि लिउँ। यो कोअर्डिनेसनको कमीलाई अबदेखि अवसरको रूपमा के लियौँ भन्दा, जस्तै उहाँले पनि अघि हामीसँग कोअर्डिनेसन नभए भन्ने पार्ट भयो, तपाईँले के भन्नुभयो भन्दाखेरि यो आएको चिजलाई यहाँबाट गरेर नो, मैले भने त्यो मिसअन्डरस्ट्यान्डिङको मात्र कुरा भयो।
हो
5 दिनभित्र यसका कुराहरू के के हुन् भन्ने कुरा आएर कम्युनिकेसनको कुरा पनि ओपन गरौँ। 10 दिनमा यो सबै तयार हुन्छ भनेमा तपाईँ विश्वस्त हुनुहुन्छ भएदेखि त 28 दिनपछि गेम हुन्छ भनेको त हामी पनि त काहीँ न काहीँ ढुक्क त हुन सक्दो रहेछौँ नि त होइन। भनेपछि 5 डेजभित्र, 5 डेज मेरो विचारमा अहिले एक्जिस्टिङमा यो बन्न थाले सबै चिज एनफ टाइम प्रोग्रेस रिपोर्टको लागि हो। 10 दिनभित्र त तपाईँले तयारै हुन्छ भनेर त्यो फेरि इन कोअर्डिनेसन विथ यहाँ सम्बन्धित सबैजना मान्छे। सो 5 डेजसम्म एटलिस्ट एउटा प्रोग्रेस रिपोर्ट मलाई टेबलमा चाहियो होइन। यसमा जस्तै अघि तपाईँले के भन्दा सबैजना टेबलमा बसेर कुरा गरेपछि धेरै कुरा आउँछ भने त्यो बनाउनुहोस् वातावरण, टेबलमा बस्ने किन बस्न सकेन? आफ्नै मातहतको सङ्घ हो, यही प्रेमिसिस हो। मैले भने अर्को कुनै सङ्घ त छैन, एउटा नियामक निकाय यहीँ नै छ भनेपछि एटलिस्ट यसको एउटा बेसिक प्रोग्रेस रिपोर्ट भएर त्यतिन्जेलसम्म होपफुली एएफसीले पनि हामीलाई इमेल त्यो गरिसके भए हामीले पनि उसलाई के भन्नु पाएन, तिमीहरूले अस्ति यो गरेर पठाएकोमा हाम्रो यो घाँसको सकियो, यो चिजहरू हामीले गर्दैछौँ, यो चाहिँ हाम्रै खेलकुद परिषदले गर्ने रहेछ, यो एन्फाले यो गरेको अनुसार यो प्लान पठाउँदैछौँ, कलर कोडेड फ्लोर प्लान हामी पठायौँ, लाइक चेकलिस्ट बनाउँदैछौँ के के भयो के के भएन भनेर।
हजुर
सो यति गरेर 5 डेजमा ल्याउँ आजको। त्यसबाट यो हाम्रो सचिवालयले पनि एउटा राख्नु, हजुरले नै त्यो गर्नु।
ठिक ठिक छ।
मलाई केही कुरा चाहिँ एउटा एड गर्न मन लाग्छ।
त्यसो मन्त्रीज्यूले
के छ भने होम एन्ड अवे म्याच हो यो, एउटा होममा एउटा अवेमा हुनुपर्छ। यदि होम एन्ड अवे नभएको अवस्थामा न्युट्रल भेन्यूमा हुनुपर्दछ। हिजो कुनै समयमा नेपाल र युए नै भुटानमा खेलेको थियो होइन, कुवेतमा खेलेको थियो।
कुवेत, नेपाल र कुवेत।
भनेपछि कुवेत कहाँ खेलेको थियो? भुटानमा खेलेको।